करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। पञ्चतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रोतुपङ्गोर्म मन्दमतेर्गति मत्सर सुपदाम्भुजो राधा मदन मोहनो। ओम नमो भगवते वासुदेवाय। जन्मादि अस्य यत् अन्वयितश्चार्तेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवय मुह्यन्ति तत्सूरयः। तेजो वारि मृदां यथा विनमयो यत्र त्रिसङ्गो अमृपा धाम्ना स्वेन सदा न्यस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः। ओम सूर्याय नमः, ओम दुर्गाय नमः, ओम नमः शिवाय, ओम गणेशाय नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि शरणम, हरि शरणम। आज श्रावण 32 गते, यो श्रावण महिनाको अन्तिम दिन। यो महिना भगवान भोले बाबा शङ्करको पनि अति प्यारो महिना, अनि यो महिना हाम्रो झुलोत्सवको महिना पनि। यो महिनाभरि सबै भक्तहरू भगवान श्रीकृष्णको प्रेममा अन्धभक्त भएर, प्रेममा गदगद भएर, जसरी धानका बालाहरू त्यस पवन वेगमा झुल्दछन्, त्यसरी भगवानको प्रेममा हामी सबै भक्तहरू लट्ठ भएर झुल्दछौँ। वास्तवमा यो झुलन उत्सव भनेको यो महिनाको लागि मात्र हो र? पक्कै पनि होइन। यो भनेको त जसरी एउटा दियो बलेको हुन्छ, त्यो दियोमा जसरी तेल थपिन्छ अनि पुनः केही घन्टाको लागि त्यो बल्न तयार रहन्छ, त्यसै गरिकन यो महिना भनेको प्रत्येक भक्तको हृदयमा भगवान श्रीकृष्णको प्रेमको त्यो तेल रूपी, घिउ रूपी प्रेम थपिदिने महिना हो। यो महिनामा हामी भगवान श्रीकृष्णको प्रेम, माया, त्यो झुलनको त्यो माया हामी आफूमाथि थप्दछौँ, ताकि यो श्रावण महिना समाप्त भएपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत अनि वैशाख, जेठ अनि असारसम्म पनि यो झुलनको झुलाहट रहिरहोस्। अनि फेरि आउँदछ श्रावण महिना, अनि फेरि यस्तै किसिमका उत्सवहरू गरिन्छ र यसबाट पुनः त्यो दियोमा तेल थपिएको झैँ यी उत्सवहरूले हामी हाम्रो हृदयमा त्यो प्रेम रूपी स्वाद, प्रेम रूपी माया मोह हामी थप्दछौँ। अनि यसरी नै चलिरहन्छ, वर्षौँ चलिरहन्छ। यो जीवात्मा र परमात्मा बीचको प्रेमको यो अवस्था हो, यो महोत्सव भनेको। आखिर हाम्रा सबै माता भनौँ कि पिता भनौँ कि जे भनौँ, हाम्रो भगवान श्रीकृष्ण हुनुहुन्छ। हाम्रो आत्मीय स्वरूपको माता पिता सबै भगवान श्रीकृष्ण नै हुनुहुन्छ। हाम्रो शरीरको माता पिता अर्कै होलान्, तर त्यो नश्वर छ, केही क्षणपछि जान्छ, सकिन्छ, नष्ट हुन्छ। शरीरै जब नष्ट हुन्छ, शरीरै जब हाम्रो रहँदैन भने शरीरसँग सम्बन्धित सबै सम्बन्धहरू त नष्ट हुने नै भए। त्यसै गरिकन शरीरका सम्बन्ध, शरीरसँग भएका विषयवस्तुहरूप्रतिको यो सम्बन्धलाई भौतिक संसार, सांसारिक संसार भनिन्छ भने, तर हाम्रो वास्तविक आत्मीय सम्बन्धका जुन कुराहरू छन्, जुन उद्देश्यहरू छन्, जुन मर्महरू छन्, ती सबै आध्यात्मिक ज्ञान अन्तर्गत पर्दछ। हामी हेर्नु सबैजना मृत्यु पर्खेर बसेका छौँ। मृत्युमाण भन्छ नि, मर्नेवाला जीव हौँ। प्रत्येक सेकेन्ड तपाईँ मृत्युको तर्फ गइरहनु भएको छ। तर हामी यति मूर्ख छौँ कि त्यो मृत्यु सम्बन्धी कुरा गर्नलाई अहिले जमघट भएका छौँ, तर यसबारेमा हामी सुन्न चाहँदैनौँ।
हामी अझै पनि त्यो सतही गफ गर्न चाहन्छौँ। यही गरी गरी तपाईँको लाखौँ करोडौँ जन्म बितिसक्यो, तर पनि अझ चेत खुलेको छैन। र यस्तो जमघट हुने ठाउँ जहाँ हाम्रो मृत्युको बारेमा कुरा हुँदैछ, जहाँ हाम्रो शाश्वत कसैसँग सम्बन्धबारे कुरा हुँदैछ, तर हामी गफ गरेर टाल्न खोज्छौँ। तसर्थ कृपया कृपया सतही कुरा नगरौँ। आज डुबुल्की मार्नु छ, तल धेरै गहिराइमा डुबुल्की मार्नु छ। यहाँहरूलाई एउटा कविता हाम्रा कवि लक्ष्मीप्रसाद देवकोटाको सानो भन्न चाहन्छु। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए नि भित्र चित्र। हेर्नुहोस्, तपाईँ म हामी सबै पनि यो संसार रूपी सुख स्वर्गभित्र रमाउँदैछौँ। तपाईँहरूले पनि चित्र कोर्नु भएको छ, धेरै ठुला ठुला चित्र कोर्नु भएको होला। म भोलि यो घरमा तल्ला थप्छु, म पिएचडी गर्छु, म मास्टर गर्छु, म अमेरिका जान्छु, अथवा म चाहिँ नि गाडी किन्छु, म भवन बनाउँछु, होइन र? तर के भन्नुहुन्छ लक्ष्मीप्रसाद देवकोटा? मृत्युशय्यामा जहाँ तपाईँ कुनै पनि समयमा अहिलेको अहिले नै, भोलिको भोलि नै त्यो मृत्युशय्यामा तपाईँहरू जान सक्नुहुन्छ। सारा भयो मरुभूमि तुल्य रातै परे झैँ अब बुझ्छु बल्ल। त्यो मृत्युशय्याबाट उहाँले बोल्दै हुनुहुन्छ, सारा भयो मरुभूमि तुल्य। त्यो तपाईँहरूले जुन प्लान गर्नुभएको थियो, जुन चित्रण गर्नुभएको थियो, त्यो त एकै क्षणमा मरुभूमि तुल्य भयो। अनि रातै परे झैँ अब बुझ्छु बल्ल भनेर लक्ष्मीप्रसाद देवकोटाले भन्दै हुनुहुन्छ। के यो उहाँले तपाईँलाई सुनाउन आहाहा भनेर सुनाउनलाई लेख्नु भएको कविता हो र? होइन, उहाँले पश्चाताप गर्दै हुनुहुन्छ त्यो मृत्युशय्यामा। त्यस्तै मृत्युशय्यामा तपाईँहरू पनि जाँदै हुनुहुन्छ र त्यो अवस्था नआओस्, उहाँले गरे जस्तो पश्चाताप तपाईँ म कसैले पनि गर्न नपरोस् भनेर उहाँले अवगत गराउँदै हुनुहुन्छ तपाईँहरूलाई। ए सुन है सुन भनेर। रातै परे चाहिँ अब बुझ्छु बल्ल। तपाईँले दिउँसोमै बुझ्नु पर्यो, तपाईँले र मैले त्यहाँ पुगेर राति भएर बुझ्ने होइन। अनि अगाडि भन्नुहुन्छ, संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। यो संसार त अँध्यारो पो रहेछ, म त रमाएँ यहाँ, मेरो पुत्र, मेरो छोरा, आहा मेरो छोरी हाँसेकी हेर त कति राम्रो, आहा मेरी श्रीमती, मेरो श्रीमान कति राम्रो, मेरो त गाडी छ, मेरो त ठुलो थर, म त पद, मेरो ठुलो पद छ, म कति राम्री छु, राम्रो छु। यी सबै नाशवान वस्तुहरूप्रति हामी यति यति आसक्ति लिएर बसेका छौँ कि संसार रहेछ निशा समान भनेर उहाँ भन्दै हुनुहुन्छ। डेथ बेडमा वास्तविक सत्य बोल्दै हुनुहुन्छ, तर हामी त संसार त कति उज्यालो रहेछ भन्ने भ्रममा बसिरहेका छौँ। आएन जिउँदै रहँदा नि ज्ञान अरे। त्यसपछि भन्नुहुन्छ जिउँदै रहँदाखेरि ज्ञान आएन, आओस् ज्ञान, तपाईँ मेरो सबैको आओस् भनेर उहाँले लक्ष्मीप्रसाद देवकोटाले भन्दै हुनुहुन्छ। आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। लक्ष्मीप्रसाद देवकोटा तपाईँहरूलाई थाहा छ, उहाँ अलिअलि नास्तिक प्रवृत्तिकै हुनुहुन्थ्यो, तर मर्ने बेलामा त उहाँलाई प्रत्यक्ष श्रीकृष्णकै याद आएछ त्यस्तो व्यक्तिलाई पनि। अनि उहाँले अन्तिम कवितामा भन्नुहुन्छ, आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। त्यो जिउँदो रहँदाखेरि त मेरो भक्ति ज्ञान विवेक केही पनि भएन, थुक्क मलाई भन्न खोज्नुभएको उहाँले। संस्कार आफ्नो सबै नै गुमाए, मैले आफ्नो संस्कार सबै गुमाए अरे। म शून्यमा शून्य शरीर बिलाए। यो शरीर तपाईँको जुन छ यो शून्यमा शून्य शरीर भएर बिलाउँछ। जन्मे म यो सुख स्वर्ग पलाए, आखिर खाक भई त्यसै बिलाए। त्यसै बिलाउनु भएन के प्रभुजीहरू, माताजीहरू, हामीहरू त्यसै खाक भएर बिलाउनु भएन। केही भएर केही गर्नको लागि मानव शरीर जन्म प्राप्त भएको छ हामीलाई। हाम्रो लागि कत्रो बन्दोबस्ती छ। तपाईँको लागि यो पवन, यो वायु, सूर्य उदाउँछ बिहान। तपाईँको लागि भगवानले समुद्रबाट हेर्नुहोस् पानी पर्न लागिरहेको छ बाहिर, कस्तो अचम्म। जे चिज पनि भगवान श्रीकृष्ण देख्ने बानी गरौँ। समुद्रबाट त्यति धेरै कति पानी होला बोकेर ल्याएर यो काठमाडौँमा झारिदिरहनु भएको छ। के को लागि? हाम्रो लागि। हामीलाई त 50 डिग्री सेन्टिग्रेड भन्दा अलिकति माथि गयो भने हाम्रो मृत्यु हुन्छ, तर पृथ्वीलाई यसरी घुमाइरहनु भएको छ कि अलिकति सूर्यको नजिक पनि जान दिनुभएको छैन, अलिकति टाढो पनि जान दिनुभएको छैन। त्यो अलिकति मात्र तलमाथि भएको खण्डमा हाम्रो सृष्टि नै समस्त मनुष्यको नाश हुन्छ। हेर्नुहोस् त कत्रो बन्दोबस्ती छ तपाईँको लागि। तपाईँको जन्म कसरी भयो? तपाईँको माता पिता मुहाई खाने क्रममा त्यहाँ एउटा वीर्य माताको गर्भमा प्रवेश हुन्छ अनि त्यहाँ संयोजन हुन्छ आफै। त्यो कसले गर्यो त्यो संयोजन? अनि संयोजन भएपछि त्यहाँ अचम्म प्रक्रिया हुन्छ, त्यहाँ आफै कान निस्किन्छ, आँखा निक्लिन्छ, त्यो त्यहाँ आफै मुटु बन्छ, त्यहाँ आफै शरीर बन्छ, होइन र? कसले गरिरहेछ भन्नुहोस् त? अनि त्यहाँ आफै त्यो शरीर तयार हुन्छ। अनि जसै 9 महिना पुरा हुन्छ त्यो तपाईँ म आफै के कुन चाहिँ शक्तिले हो धकालिन्छ, बाहिर निस्किनुहुन्छ। अनि बाहिर निस्किने बित्तिकै स्वतः तपाईँको माताको स्तनमा दुध तपाईँको लागि प्रकट हुन्छ। हिजोसम्म थिएन, तपाईँलाई जबसम्म चाहिन्छ तबसम्म त्यो दुध त्यहाँ रहन्छ। भन्नुहोस् त कसले गर्यो यो? कसले गर्यो यो? अझ भन्नुहुन्छ भगवान देखा मलाई। खै भगवान? नहम प्रकाश सर्वस्य योग माया समवृता, गीता 7औं अध्यायको 25 श्लोक। म लुकेको छु मूढहरूको लागि, मूर्खहरूको लागि, तर निहालेर डाइभ हालेर भने नि मैले आज डुल्की लगाएर हेरौँ त जताततै श्रीकृष्ण मात्रै देखिन्छ, कता छैनन् श्रीकृष्ण। अनि तपाईँ जसै बाहिर निक्लिनुहुन्छ तपाईँ केही पनि गर्न सक्नुहुन्न। अनि त्यो माता पिताको हृदयमा आनन्द प्रेम रूपी शक्ति आफै प्रवेश हुन्छ। त्यो बाघ र बघिनीको, त्यो बघिनीको हृदयमा पनि आनन्द रूपी शक्ति ईश्वर भगवान श्रीकृष्णबाट प्रवेश गराइन्छ। त्यो कहिले देख्दै नदेखेको बाउ आमाले त्यो पुत्रलाई अब ज्यान दिन तयार छन्। अब त्यो पुत्रमाथि कुनै खतरा आइपरोस्, माता पिता त्यो पुत्रको बचावटको लागि आफ्नो ज्यान दिन तयार छन्। देख्दै नदेखेको, हिजोसम्म चिन्दै नचिनेको, 9 महिना अगाडिसँग थाहा नै नभएको त्यो कोहो कोहोको लागि अब ज्यान दिन तयार भए। हेर्नुहोस् कस्तो अचम्म, यहाँ पनि अचम्म देखिएन? त्यो प्रेम कहाँबाट छिर्यो त्यो छातीभित्र? त्यो बघिनीको छातीभित्र पनि छिरेको छ त्यो प्रेम, त्यो कुकुरीको छातीभित्र पनि छिर्छ। अनि जसै त्यो बच्चा ठुलो हुन्छ, ठुलो हुने बित्तिकै आफसी आफ त्यो प्रेम पनि जान्छ। बाघले बच्चालाई छोडिदिन्छ, कुकुरले पनि ऊ आफै हट्यो, त्यो आफै लिन्छ, ईश्वरले सोसेर लियो त्यो प्रेम। भनेपछि यहाँ देखिँदैन अचम्म, त्यो कसले हालिदियो झिक्दियो? हेर्नुहोस् त, यो सब परिदृश्यहरू एकचोटि निहालेर हेर्नुहोस् त, कत्रो ठुलो बन्दोबस्ती छ हाम्रो जीवनको लागि भगवानबाट। त्यो कसले गरिरहेको छ? त्यसलाई हामी श्री कृष्ण भनेर भन्छौँ। उही हुनुहुन्छ सबै गर्ने। सर्वस्य चहं हृदय सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहन च। म नै हुँ तिमीहरूलाई दिने स्मृति, ज्ञान, तिमीहरूमा भएको शक्ति, यो सबैको सदृश शक्ति, सबैको पालनकर्ता सबै मै हुँ भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। हाम्रो आत्मीय स्वरूपमा त्यस श्री कृष्णसँग हाम्रो नाता छ। अनि कस्तो नाता छ त? उहै हाम्रो पिता, माता, भाता, गतिर्भर्ता, प्रभु, साक्षी, शरणम, सुहित, प्रभव, प्रलय, स्थानम, निधानम, बीजम, अव्ययम, सबै वही भगवान श्री कृष्ण नै हुनुहुन्छ। हाम्रो आत्मीय, तपाईँको शरीरको होइन, तपाईँ आत्मरूपी तपाईँको त्यही भगवान श्री कृष्ण हुनुहुन्छ। अनि यो कुरा हाम्रा आचार्यहरूले बुझेका छन्, त्यसैले हामी आफूलाई वैष्णव भन्दछौँ, अर्थात् विष्णु भक्त हामीहरू हौँ, भगवान श्री कृष्णका हामी भक्तहरू हौँ। र त्यही बुझेको हुनाले हामी यसरी जम्मा हुन्छौँ अनि भगवान श्री कृष्णको त्यो झुलन गर्दछौँ, त्यहाँ बसेर हामी यसरी झुला गर्दछौँ। त्यो किन त भन्दाखेरि त्यस परमात्मा रूपी श्री कृष्णलाई हामीले भुलेका छैनौँ है। तपाईँले भुलोस्, त्यसले भुलोस्, तर म वैष्णवले भुलेको छैन भनेर हामी भन्दछौँ। आज मलाई भोले बाबा शङ्करको धेरै नै याद आयो। यो श्रावण महिना हाम्रो भगवान शिवजीको पनि प्यारो महिना हो। मलाई शैवहरूले विशेष गरी प्रश्न गर्ने गर्छन्, तपाईँ इस्कनवालाहरू भगवान शिवजीलाई कस्तो मान्नुहुन्छ अनि शैवहरूलाई कस्तो नजरले हेर्नुहुन्छ? अनि मैले उत्तर दिएँ, हाम्रा चैतन्य महाप्रभुले भन्नुहुन्छ, भगवान श्रीकृष्णका भक्त हामी भनेको भक्तको पनि भक्तको पनि भक्तको पनि भक्तको भक्त हौँ, हामी दासानुदास हौँ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, अहम भक्त पराधीनो हि अस्वतन्त्र एव द्वैज।
साधुवीर ग्रस्त हृदय भक्तैर्भक्त जन प्रिय, भागवत 9 स्कन्धको। अर्थात् म भक्त, मेरो जसले भक्ति गर्छ त्यो भन्दा पनि मेरो भक्तको पनि भक्तको जसले भक्ति गर्छ त्यो मलाई असाध्यै प्रिय छ र त्यसको म भक्ति गर्छु भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। अर्थात् भोले बाबा शङ्कर त को हुन्? श्रीमद् भागवत महापुराणको 12औं स्कन्धको 13औं अध्यायको 16औं मन्त्रले भन्छ वैष्णवानाम यथा शम्भो, अर्थात् सबैभन्दा ठुला वैष्णव त भोले बाबा शङ्कर हुनुहुन्छ। भनेपछि भोले बाबा शङ्करका पनि भक्त शैवहरू त उनीहरूको त हामी दास हौँ। अर्थात् हामी इस्कोनवालाहरू शैवहरूका दास हौँ। उहाँहरू त हाम्रो कृष्णका भक्त, भोले बाबा शङ्करका पनि भक्त हुनुहुन्छ। भगवान भोले बाबा शङ्कर उहाँ भगवान श्रीकृष्णका अति अति भक्त, अति प्यारो भक्त हुनुहुन्छ उहाँ। राम राम इति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने भनेर रक्षा स्तोत्रमा पार्वती मातालाई भोले बाबा शङ्कर भन्नुहुन्छ। वास्तवमा भोले बाबा शङ्कर को हुनुहुन्छ? भगवान श्रीकृष्णले भन्नुहुन्छ रुद्राणाम शङ्करश्चस्मि, 10औं अध्यायको 23औं मन्त्रमा रुद्रहरूमा मै शङ्कर हुँ भनेर भन्नुहुन्छ। अर्थात् भगवान श्रीकृष्णकै अंश हुनुहुन्छ रुद्र, र त्यसमा प्रमुख भोले बाबा शङ्कर भगवान श्रीकृष्णकै स्वरूप हुनुहुन्छ, गुण स्वरूप, गुण स्वरूप भनेर भन्दछौँ। ब्रह्माजीले भन्नुहुन्छ क्षीरम यथा दधि विकार विशेष योगात् संजायते नहि तथा पृथगस्ति हेतुः यः शम्भुतामपि तथा समुपैति कार्यात् गोविन्दम आदि पुरुषम तमहं भजामि। ब्रह्म संहिताको 5औं अध्यायको 45औं मन्त्र। जसरी दुध दहीमा परिणत भयो, विकार विशेष योगात्, कुनै पनि विकार हालिएको अर्थात् मानव कागतीको रस हालिएको खण्डमा श्रीकृष्ण यस संसारको प्रलय रूपी भूमिका निर्वाह गर्नको लागि तमोगुण रूपी व्यक्तिहरूका पनि अधिष्ठाता स्वरूपमा आफूलाई जनाउनको लागि भोले बाबा शङ्करको स्वरूपमा हे कृष्ण तिमी परिणत भयो, त्यो स्वरूपमा तिमी आयो भनेर ब्रह्माजीले भन्नुहुन्छ। अर्थात् भोले बाबा शङ्कर भगवान श्री कृष्णकै गुण अवतार हुनुहुन्छ। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। यो मन्त्र हामी गौडिया वैष्णवहरूले भन्ने गर्दछौँ। यो विष्णु पुराणको पहिलो अंशको 19औं अध्यायको 65औं मन्त्र हो। हे ब्राह्मणको गाईहरूको रक्षा गर्ने हे कृष्ण, कृष्णाय गोविन्दाय नमो नमः। अनि त्यसपछि लगत्तै अर्को श्लोक पहिलो अंशको 19औं अध्यायको 66औं श्लोकले भन्छ ब्रह्मत्वे श्री जयते विश्वम स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। अर्थात् हे ब्रह्माजी भएर सृष्टि गर्ने, विष्णु भएर पालन गर्ने, रुद्र भएर शिवजी भोले बाबा भएर संहार गर्ने हे कृष्ण तिमीलाई म नमस्कार गर्दछु। यसरी हामी भगवान श्रीकृष्णको प्रेममा आज यस झुलो उत्सवको अवसरमा यहाँ जम्मा भएका छौँ। यसको एकै उद्देश्य हो भगवान श्रीकृष्णको प्रेम माया। यहाँहरू सबैलाई हामी भगवानको प्रेमी हौँ, भगवानको अंश हौँ भन्ने ज्ञात सदैव रहिरहोस् र भगवान श्रीकृष्णको प्रेममा सधैँ यसरी नै पागल झैँ लागिरहौँ, भगवानको यादमा यसरी नै झुला झुलाउन पाइरहियोस् भन्दै म यहाँहरूसँग अहिले केही शब्द बोली बिदा माग्दछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरिओम तत्सत्, हरि शरणम।